नमस्ते साथीहरू, स्वागत छ नयाँ ब्लगमा। आज चाहिँ हाम्रो खानासाना पकाउने कार्यक्रम अब भर्खरै सुरु हुँदैछ। मेरो काम चाहिँ खाना पकाउने, खुवाउने, अनि त्यही नै हो, पानी सानी खुवाउने यताउता होइन। जतिन्जेल हुन्छ तल बसिरहेको हुन्छ त्यति बेलासम्म चाहिँ यताउता जान चाहिँ पाइँदैन। कति कति बेला चाहिँ यसो टाइम निकालेर यस्तो छैन। यो रुम चाहिँ यस्तै यस्तै रुममा बसेर चाहिँ जहाँ सिसिटिभी छैन, ओके। त्यही हो होइन, काम चाहिँ यस्तै छ, रमाइलो छ। ओके, हामी बार बार मिलिरहनेछौँ है त। ओके गाइज, नास्ता गराइसकेर अब चाहिँ मेरो नुहाउने टाइम भएको छ। नुहाएपछि फेरि भेटौँला है त। ओके साथीहरू, स्नान गरेर सकिसकेको छ। अब चाहिँ खाना बनाउने, खाने, खुवाउने काम बाँकी छ। अनि सायद भोलि चाहिँ हाम्रो साहुहरू साउनीहरू जानुहुन्छ होला होइन। त्यस पछाडि चाहिँ अझै मजाले चाहिँ भिडियो बनाउनु पाइन्छ। यसरी माथि छतमा बसेर बनाइराख्नु पर्दैन, बाहिर पनि घुम्न पाइन्छ, टाइम मिल्छ होइन। अहिले चाहिँ एउटा सामान पनि राख्नुपर्छ। अनि खाना खाने चाहिँ यहाँको टाइम चाहिँ नि लगभग 2 बज्छ, 3 बज्छ। हिजो त 3 बजिसकेको थियो। नास्ता बल्ल 9 बजे, 9:30 बजे खाइयो होइन। त्यही नै हो, बाँकी भेटिरहनेछौँ, नयाँ नयाँ कुराहरू भइराख्नेछ है त। ओके गाइज, खाना भइसकेको छ र केही समय चाहिँ म यहाँ रेस्ट गर्दैछु है। अनि गर्मी पनि छ र पङ्खाले चाहिँ मेरो आवाज कम आउँछ भनेर एकैछिन चाहिँ पङ्खा चलाइरहेको छैन है। अनि चाहिँ पङ्खा चलाउने छु रेस्ट गर्ने बेलामा चाहिँ। अहिले चाहिँ हाम्रो 4 बजिसकेको छ यहाँनिर। अनि केही समय पछाडि 5 बज्छ, त्यसपछि 6 बज्छ होइन। सुत्ने बेलासम्म चाहिँ हाम्रो 10 बज्छ है। अनि मैले हिजो पनि भनिसकेको छु, 10 नै बजेको हुन्छ धेरै जसो। एन्ड सायद पछाडि चाहिँ छिटो पनि हुनसक्छ। एउटा त मेरो हातको कुरा हो, एउटा चाहिँ हाम्रो बाउजीको हातको कुरा हो। बाउजी भनिन्छ यहाँ चाहिँ होइन। हाम्रो मालिकलाई बाउजी भन्छ होइन। बाउजी भनेको चाहिँ हजुरबुवा पन्जाबी भाषामा। एकदम माया गर्छन् यहाँ, साँच्चै माया गर्नुहुन्छ है, मजा राम्रो छन्। जे होस् काम गर्न चाहिँ आनन्दै छ। जे होस् हल्का फुल्का नयाँ नयाँ काम होइन, अलिकति हात बस्नलाई टाइम लाग्छ। त्यसैमाथि अब यो नेपालमा चाहिँ होटलमा काम गरेको, इन्डियामा चाहिँ खासै काम लाग्दैन। अनि त्यही पनि जे होस् गरिरहेको छु, सिक्दैछु। इन्डियन आइटमहरू धेरै हुन्छ होइन, ठाउँ अनुसार फरक फरक हुन्छ। अनि इन्डिया बस्ने कतिपय साथीहरूलाई थाहा छ होला होइन, कतै कस्तो खान्छ होइन, स्वादै फरक हुन्छ कि एउटै चिजको पनि कुनै ठाउँमा पिरो बढी खान्छ भने कुनै ठाउँमा गुलियो बढी खान्छ। त्यही नै हो, बाँकी ठिक छ। अब चाहिँ एकछिन रेस्ट गर्छु, त्यसपछि फेरि कति बेला खाली हुन्छु एन्ड भेटौँला। ओके, आजभोलि चाहिँ भिडियो एकदम छोटो छोटो भइरहेको छ, किनकि एकदम इन्ट्रेस्टिङ भयो भने चाहिँ टाइम गएको थाहा हुँदैन, नत्र भने अलि समयको पनि सदुपयोग गर्नको लागि तपाईँहरूको पनि समय एकदमै के भन्छ आवश्यक छ होइन, एकदमै इम्पोर्टेन्ट छ। त्यसैले चाहिँ तपाईँको समयको ख्याल राखेर अनि मेरो समयको पनि ख्याल राखेर छोटो छोटो भिडियो छ, हेरिदिनु होला, पुरा हेर्नु होला। जे होस् 2-4 मिनट तर यता दिँदैमा केही फरक चाहिँ पर्नेवाला छैन है। ओके, म चाहिँ अब रेस्टपछि फेरि भेट्नेछु समय मिलाएर है। ओके साथीहरू, साँझ परिसकेको छ, पुरै अँध्यारो भइसकेको छ, कता कति लाइटहरू पनि बलिरहेको छ। यस ठिकै छ, हरियाली छ। अनि सही समय आउनको लागि केही समय लाग्छ। केही समय चाहिँ वेट गरौँ, किनकि समय आउँदैछ। अझै राम्रो राम्रो भिडियोहरू, अझै मजाले घुम्ने दिनहरू आउँदैछ। अझै माथि अझै 2-4 सिँढी चढ्न बाँकी नै छ। र आजसम्म साथ दिइरहनु भएको छ, अझै साथ दिइराख्नु होला। र एकदमै आभारी छु है, जति पनि साथ दिइराख्नु भएको छ। जे होस् धेरै नै मेरो लागि चाहिँ एकदम बढी नै हो। So thank you so much guys. So guys, रात परिसकेको छ, खाना खाइसकेको छु। अनि त्यसपछि खाना खुवाएर होइन, अनि मेन चाहिँ मैले चाहिँ खाना खुवाउने मात्रै काम चाहिँ होइन है, त्यो चाहिँ मैले भनेको थिएँ। मेन काम भनेको चाहिँ हाम्रो यो जुन घर छ यसको चाहिँ रेखदेख गर्ने होइन। सो यति ठुलो घर छ होइन, सो जिम्मेवारी भनेको चाहिँ मेन भनेको त अब यति ठुलो घरको जिम्मेवारी एउटा मान्छेलाई छोडेर जानु नै मेन ठुलो काम हुन्छ होइन। सो अरू काम भनेको अलि नर्मलै हो जस्तो लाग्छ चाहिँ, यो कामको अगाडि चाहिँ अरू काम चाहिँ अलि नर्मल हो जस्तो लाग्छ मलाई होइन। अनि सो ओके, म यहाँ चाहिँ चेक सेक होइन, last time. Okay yes sir, आजको ड्युटी चाहिँ सकिसकेको छ। सधैँ 10 बज्छ, आज नि 10 बज्छ भन्नेको त है, आज चाहिँ 9 बजे नै काम सिद्धिएको छ। सो ह्याप्पी होइन। सो रात परिसकेको छ, जे होस् 9 बजे रात परि नै हाल्छ, अरू त अब यस्तै छ है। सो अब चाहिँ सुत्ने टाइम भइसकेको छ। Yes sir, so I am ready for sleeping. Thank you so much for watching the full video and मिल्नेछौँ अर्को भिडियोमा। त्यतिन्जेलको लागि चाहिँ बाई।